लिएर आउनुभएको थियो। मिडियाबाट सुने, सिंहदरबारभित्र त गाग्री ल्याउन दिँदैन। अनि भेटे पनि स्वादपूर्ण वातावरणमा कुरा पनि भयो। मैले भनेको थिएँ, मेयर साहेब, तितो गाग्रीमा पानी हालिदिएर धरानको बासीले जनताले पानी खाँदैन, त्यसको निमित्त बजेट दिनुपर्छ, म बजेट लिएर आउँछु। जब बजेट व्यवस्थापन गरिहाल्यो भने उहाँ भागिराख्नु भएको छ एक महिनादेखि। एक महिनादेखि बहालवाला मन्त्रीको फोन उठाउनुहुन्न, एसएमएसको जवाब दिनुहुन्न। म हिजो पनि मिडियामा बोलेको छु, तपाईँले कोही न कोही सुन्नुभयो होला। अस्ति पनि धरान गएँ मैले, खोज्दा गएँ धरान पुगेँ मैले। उद्धव बाहिनीसँग हलमा ठुलो प्रोग्राम भयो त्यहाँ। आज पनि त्यहाँको सबै नागरिक जागेको छ धरानवासी कि अब नटवरलाल कति दिन चल्छ, म तपाईँलाई कति दिन ठग्छु? बोलीले एक दिन ठग्ला, दुई दिन ठग्ला, तिन दिन ठग्ला, त्यो बोली एक दिन दुई दिन तिन दिन बिक्छ। अब मान्छे अब त्यो हावामा हिँड्नेवाला छैन, अब मान्छे चलाक छ। तपाईँ के गरिराख्नुपर्छ सब वाच छ। एकचोटि तपाईँ टिकटकको माध्यमले, फेसबुकको माध्यमले नाटक गरेर जित्न सक्नुहुन्छ, त दोस्रो काल जित्नको लागि पत्तल जो दाँत चबाउनु पर्छ त्यो चबाउनु पर्छ। त्यस कारण मैले उहाँले भन्न चाहन्छु, म बजेट लिएर गए पनि भाग्ने किन? किनभने उहाँको मुद्दा खतम हुन्छ। पानीको मुद्दाले उहाँ जित्नु भएछ। अब पानी नेपाल सरकारले त पुर्याउन तयार भयो, म 6 अरब नै हाल्ने भयो त्यहाँ, पैसा पनि चाहिएन उहाँले। अब भाग्ने रे, यो त लोनको पैसा हो रे। ए भाइ, नेपाल सरकार लोनमा ल्याउँछ कि हात जोडेर ल्याउँछ कि कहाँबाट ल्याउँछ, त्यो नेपाल सरकारको काम हो। तर धरानवासीले त ग्रान्टमा दिइरहेछ, अनुदानमा दिइरहेछ। म इमाडोलले म अनुदानमा दिइरहेको छु भने यहाँ त अनुदानको पैसा लिनु पर्यो नि। अब नेपाल सरकारले कहाँबाट पैसा ल्यायो, उसलाई के हेरेको, उसलाई नलिने रे। त नलिने भने धरानको रोड पनि एडबीको सहयोगबाट त किन हिँडेको? मेयर त किन हिँडेको रोडमा? रोडमा पनि नहिँड, माथिबाट माथिबाट फतङ्गीबाट उडाए जस्तै होइन, खुट्टा राख्नु भएन।
जुत्ता लाएर हिँड्छ अरे, खाली खुट्टाले नहिँड्ने अरे, जुत्ता लाएर हिँड्छ अरे। त्यही भन्यो त अस्ति नै।
मेरो भनाइ के छ भने उहाँको मुद्दा थियो धरानको मुद्दा, पानीको मुद्दा। अब म 6 करोड हालिदिएछु त्यहाँ, त्यो पनि यहाँ छ, यहाँले बताइदिइरहेको छु। उहाँ भन्नुहुन्छ खोइ कसले के भन्यो, पैसा दिन्छु दिँदैन। तर यहाँले मैले कमसेकम इमाडोलवासीको बिचमा मैले यो यहाँ आउनुहोस्, फेरि तपाईँ हेर्नुहोस् यहाँ के राखेको मैले
धरान नगरपालिका खानेपानी।
होइन, 1 नम्बर 2 नम्बर 3 नम्बर 5 नम्बरदेखि 19 वडासम्म ल राखेको छु।
19।
अनि पसल बन्द हुने भयो उहाँको। अब पसल बन्द हुने भएपछि अब के गर्ने हो, नलिने पैसाले। त्यस कारण म पनि अब धरान आफै पुगेँ। उहाँले लाग्यो होला कि मन्त्री आउँदैन, उसलाई के थाहा कि पक्का गुहार हो, यो त पुगिहाल्छ यो। उसलाई के थाहा म त पुगिहाल्छु, म पुगिहालेँ आफै। खोज्दा गएर पुगेँ धरान उद्धव बाहिनीसँग अध्यक्षलाई फोन गरेँ, अध्यक्षजी तपाईँको आइरहेन, मन्त्री आइरहेछ भने बिचरा त खुसी भयो धरानको उद्धव बाहिनीसँग अध्यक्षज्यू। अनि मैले गएँ भेटेँ, सबै कुरा राखेँ, त्यहाँको सबै मिडिया आयो। अब आए पनि उहाँ दबाब पुगेको छ, आज सबै भेला छ धरानको त्यहाँ कि पैसा आइरहेछ, किन लिइरहेको छैन पैसा? अब सिग्नेचर त उसैले गर्नुपर्छ, सहलगानी हो होइन, सहलगानी नभएको उसको कुनै जरुरत थिएन। अब यहाँको मेयर साहब साइन गर्नुहुन्न भने होइन, यहाँ त इमाडोलवासी पाउँदैन।
पाउँदैन हामीले त। पाउँदैन।
त्यही कारण मेयर साहबले चिठी मैले लिएँ, चिठी दिनुहोस् तपाईँ। बेचारा उहाँले 24 घन्टामा चिठी दिनुभयो, उहाँले धन्यवाद दिन्छु। महालक्ष्मी मेयर साहबलाई एकदम बेचारा उहाँले पछि एकदम इमान्दारीपूर्वक तुरुन्तै निर्णय गराएर चिठी दिनुभयो महालक्ष्मी नगरपालिकाको मेयर। त्यो चिठीको आधारमा हामी निर्णय गर्ने सहुलियत भयो, नत्र तलको कर्मचारीहरू पनि मान्दैन नि साइन गर्न। त्यस कारणले गर्दा अब यहाँका चिन्ता गर्नु पर्दैन, इमाडोलवासीको लागि चिन्ता गर्नु पर्दैन। भाद्रको महिनाभित्रमा त्यो टेन्डर हुन्छ, हामी अगाडि बढिसकेको छ।